ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ भोग विज्ञान। भोग विज्ञान भन्नाले इन्द्रिय, मन र विषयको पारस्परिक सम्बन्धको अध्ययन हो। यसले बुझाउँछ कि मानिस किन र कसरी भोग तत्त्व अर्थात् सुख, आनन्द अनुभव खोज्छ। मानव जीवनमा भोग स्वाभाविक छ। हामी इन्द्रिय मार्फत विभिन्न विषयहरूसँग सम्पर्क गर्छौँ, देख्छौँ, सुन्छौँ, छुन्छौँ, स्वाद पाउँछौँ र गन्ध अनुभव गर्छौँ। यी सम्पर्कहरूले सुख र दुःखको अनुभूति दिलाउँछ। भोग विज्ञानले हामीले सिकाउँछ कि इन्द्रियहरूले मनलाई कसरी आकर्षित गर्छन्, मनले विषयसँग सम्पर्क गर्दा अनुभव कस्तो हुन्छ, त्यो अनुभव स्थायी हो कि अस्थायी। बुद्धिले भोगको उचित अनुचित निर्णय गर्न सक्छ, आत्मसाक्षी भएर सम्पूर्ण प्रक्रियालाई अनुभव गर्छ तर प्रभावित हुँदैन। अर्थात् भोग विज्ञान केवल अनुभवको अध्ययन मात्र होइन, यसले हाम्रो चेतना र आत्मबोधको सम्बन्ध पनि उजागर गर्छ। पहिलो, भोगको स्वभाव र मानव चेतनाको आकर्षण। मानव जीवनमा भोग स्वाभाविक आकर्षण हो, किनभने इन्द्रियहरूले संसारका विविध विषयहरू रूप, रस, गन्ध, शब्द र स्पर्शबाट निरन्तर अनुभव लिन खोज्छन्। यी अनुभवहरूले सुख र आनन्दको अनुभूति दिलाउँछन्, जसलाई भोग भनिन्छ। भोग कुनै नकारात्मक वस्तु होइन, यो जीवनको प्राकृतिक प्रक्रिया हो जसले आत्मा, मन र शरीर बीचको सम्बन्ध उजागर गर्छ। तर जब भोगमा असंयम आउँछ तब इन्द्रियहरू बाह्य विषयमा बाँधिन्छन् र मन अशान्त हुन्छ। त्यसैले भोगको अर्थ बुझ्न र त्यसमा विवेकपूर्वक व्यवहार गर्न जान्नु नै भोग विज्ञानको सुरु हो। दोस्रो, भोग विज्ञानको मूल सिद्धान्त। भोग विज्ञानले इन्द्रिय, मन, बुद्धि र आत्माको पारस्परिक सम्बन्धलाई गहिरो रूपमा व्याख्या गर्छ। इन्द्रियहरूले विषयसँग सम्पर्क गर्दा मन त्यसको आनन्द वा दुःख अनुभव गर्छ, बुद्धिले त्यसको उचित अनुचित निर्णय गर्छ र आत्मा साक्षीको रूपमा त्यो सम्पूर्ण प्रक्रिया देखिरहेको हुन्छ। यही सम्पर्क चक्र नै भोगको विज्ञान हो। जब बुद्धि जागृत हुन्छ र विवेकसहित भोग गरिन्छ तब भोग नै अनुभव शिक्षा बन्न जान्छ। तर जब मन वासनामा तानिन्छ र विवेक हराउँछ तब भोग दुःखको कारण बन्छ। त्यसैले शास्त्रहरूले भन्छन्, भोगको नियन्त्रण नै योगको तयारी हो। तेस्रो, योग र भोगको सन्तुलन। योग र भोग एक अर्काका विरोधी होइनन्, तर चेतनाका दुई ध्रुव चाहिँ हुन्। योग भनेको मनलाई भित्र फर्काउने प्रक्रिया हो, भोग भनेको मनलाई बाहिर अनुभव गराउने प्रक्रिया हो। योगका माध्यमबाट मानिस आत्मबोध गर्छ, भोगका माध्यमबाट संसार बुझ्छ। जब व्यक्ति विवेक र संयमसहित भोग गर्छ, सात्विक रूपमा, मर्यादित रूपमा, तब त्यो भोग नै योगको श्रेणी बन्छ। तर जब भोग अति हुन्छ, तामसिक र राजसिक रूप लिन्छ, तब आसक्ति, दुःख र अवसाद जन्मिन्छ। त्यसैले सन्तुलित भोग नै सच्चा योगीको जीवनशैली हो। चौथो, भोगको आध्यात्मिक रूपान्तरण। आध्यात्मिक दृष्टिले भोग अन्ततः वैराग्यको कारण बन्छ। मानिसले जब संसारका सबै भोग भोग्छ तर त्यसबाट स्थायी आनन्द पाउँदैन, तब उनले अन्तर्मुखी यात्रा सुरु गर्छ। यही नै हो वैराग्य र योगको आरम्भ। भोग अनुभवको माध्यम हो, योग मुक्तितर्फको माध्यम हो। अन्त भोगलाई नकार्न होइन, बुझ्न आवश्यक छ। यसलाई आत्मबोधको साधन बनाउनु नै सच्चा भोगको विज्ञान हो। जसले भोगमा संयम र विवेक राख्छ उसले भोगबाट ज्ञान र ज्ञानबाट मुक्ति प्राप्त गर्छ। अन्ततः भोगले सुरुवात हुन्छ, तर ज्ञान र योगले त्यसको पूर्णता ल्याउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।